समादरणीय वन्दनीय भक्त सज्जनवृन्द, प्रत्येक दिन हजुरहरूले श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा श्रवण गर्दै हुनुहुन्छ। सधैँको वर्ष झैँ यसपालि विक्रम सम्वत 2082 सालको यो पावन समयमा श्री स्वस्थानी व्रतकथा हजुरहरूलाई माघ महात्म्यले सहित भएको जो पुरानो श्री स्वस्थानी व्रतकथा हो सोही श्रवण गराइरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। म टीकाराम पौडेल सबैमा भगवतीको आशीर्वाद मिलोस् भन्दै म यो कामना गर्दछु। आज हामी आजको नयाँ भाग, भाग 26 मा उपस्थित भएका छौँ। भक्तवृन्द, आज 26 अध्यायभित्रका दिव्य कथालाई हजुरहरूले श्रवण गरेर यो कथारूपी गङ्गामा गोता लगाएर आफ्नो जीवनलाई पवित्र बनाउनुहोला। हाम्रो यो कान पनि सफल बन्नेछ। हजुरहरूले दर्शन गरिराख्नु भएको छ, आँखा पनि पवित्र बन्नेछ भक्तवृन्द। र सबैको घर परिवारमा सुव्यभाव्य होस्, हामीले यो कामना गरिरहेका छौँ र यो कामना नित्य निरन्तर गरि नै रहनेछौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। हजुरहरूले पनि अगाडि दोहोऱ्याउने प्रयास गर्नुहोला यो ध्यानका श्लोकहरूलाई। र अन्तिमको हाम्रो पुष्पाञ्जली रहन्छ, त्यसलाई पनि हजुरहरूले सकेसम्म काहीँ हजुरहरूले चाहिँ घरमा गृह कार्य गर्दै हुनुहुन्छ भने पनि यसो मुख हल्लाउने प्रयास भए पनि गर्नुहोला, ताकि यो प्रयासले नै हामीलाई राम्रो गर्छ र पछि हामीलाई अवश्यमेव मुक्ति पनि यसरी हामीले श्रवण गर्दै गइसकेपछि मिल्ने नै छ। किनभने हामीले अवश्यमेव भक्ति गऱ्यौँ भने मुक्ति पनि मिल्छ, यसरी बुझ्नुपर्दछ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री हरये नमः। ॐ श्री गुरवे नमः। स्वस्थानी माताको जय। हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुनेछ, लेख्न आउनेले, नभए मनमा नै भए पनि हजुरहरूले जयकारा लगाउनुहोला। वैदिक हिन्दू सनातन धर्मको जय। अब यहाँनिर 26 अध्यायको दिव्य पावन कथालाई हजुरहरूले श्रवण गर्नुहोला। अथ षड्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन्। र ब्राह्मणहरूले भने, हे पापिनी, तँ अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुन पर्यो अथवा लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो, सबै सुक्यो। यति भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खानलाई तयार भइन्। चन्द्रावतीले हतार हतार खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर त खा। कतिखेरदेखि यसरी मलिन भएर बसेकी हो, सबै फोहोर मैला छ, मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ। यति भनी उनीहरू गए, ती ब्राह्मणहरू यति भने त्यहाँबाट गए। अनि चन्द्रावतीले बडो कष्टका साथमा चार हात पाउ टेकी मुख धुन भनी शाली नदीमा गइन्। शाली नदीमा जाँदा शाली नदीको जल सुक्दै सुक्दै गयो र चन्द्रावतीले रोई कराई माथि आइन् र माथि आएर अब हुँदै भएन, मुखै नधोई भए पनि खान्छु, मुख नधोएरै खान्छु भनी भात हातमा लिन साथ त्यो भात खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आयो र बतास आई त्यो खरानीलाई पनि उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा भइन्। अनि फेरि चेत आयो र मैले कस्तो अपराध गरिछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो
र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनेर स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्य नारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले ती अप्सराहरूलाई देखिन् र उनीहरूको नगिच गइन् र नगिच गएर भनिन्, तपाईहरू देवता हौ कि मनुष्य हौ अथवा तपाईहरू को हुनुहुन्छ? म पापिनी, कहीँ चल्न सक्दिन, कसैले केही पनि दिँदैन, खान पनि पाउँदिन, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरूले भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर तेरो पनि उद्धार होला। यति सुनि चन्द्रावतीले मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पनि पाप गरेकी थिइनँ, डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहंकारले थुथु गरी थुकेर खुट्टाले दलीमली पारी फालिदिएकी थिएँ। मलाई अवश्य पनि त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेको थिएँ अथवा लडेथेँ। ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भने कि ठुली रहेछन्, मनुष्यहरूले अभिमानले नासिँदा रहेछन् अथवा मनुष्यहरू त आफ्नै अभिमानले पो नासिएका रहेछन्। मैले पनि अहंकार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्। प्रार्थना गर्दै भनिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरूले भन्दछन्, हे पापिनी, आजैदेखि यानि कि आजको दिनदेखि नै हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले नै उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय यज्ञसूत्र र अष्टोत्तर सय रोटी तथा जात जातका फुल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। माला पहिराई धूप दीप नैवेद्य फल फुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। अनि एक चित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। अनि भन्नु, हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गा वा नदीमा लगेर बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होलान्। हे पापिनी, यसमा अन्यथा नमानेस। अब हामीहरू जान्छौँ। यति भनी अप्सराहरू स्वर्गतिर गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एकभक्त रही एकचित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै घट्दै गयो र शरीरको कुष्ठरोग पनि निको हुँदै हुँदै गयो र शरीर पनि दिव्य भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू फेरि स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न भनेर आए। चन्द्रावतीले तिनीहरूलाई देखिन् र उनको नगिचै गइन् र नगिचै यानि कि नजिकै गई भन्न लागिन्, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एकभक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। यानि कि नित्य मैले यसरी गर्दै आइरहेकी छु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरूले भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याऊ र बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले पनि हवस् भनिन् र हवस् भनी शाली नदीको बालुवा ल्याइन् र बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ्य लिई स्तुति गर्न लागिन्, हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको पाप अथवा त्यो अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, समस्त अथवा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पञ्चभूत पनि हजुर देवता की देवता पनि हजुर, अति स्थूल र सूक्ष्म अथवा अति सूक्ष्म पनि हजुर, यस्तै त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेष नाग र शारदाले पनि नसकेको म कसरी सक्दछु र? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ्य दिइन्। तब पूजा समाप्त पनि भयो र अप्सराहरू विदा भई स्वर्गतिर गए। अनि चन्द्रावती शाली नदीका किनारामा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। अब चन्द्रावती त्यहीँनिर उनले खरको झुप्रो बनाइन् र अब श्री स्वस्थानीको चाहिँ स्मरण गर्दै गर्दै जप्दै जप्दै नामहरू भगवतीलाई सम्झिँदै अब त्यहीँ बसिन् र जागराम उनी रहिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडै भेट होस् भनी शाली नदीमा त्यो सामग्री बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सबै पाप रोग निको भयो र निको भई अघिभन्दा पनि दिव्य देह उनको भयो। कसको? चन्द्रावतीको अघिको भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार श्री स्वस्थानी परमेश्वरीलाई प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रतकृतं नाम षट्विंशोऽध्यायः। अब हजुरहरूले 26 अध्यायको कथालाई श्रवण गर्नुभयो। अब अन्तिमको पुष्पाञ्जलीलाई श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।